नमस्ते, यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म चाहिँ वीरेन्द्र घर्ती। आज चाहिँ मैले तपाईलाई हाम्रोले आफ्नै ल्यापटप वा मोबाइल फोनबाट कसरी आफ्नो मतदाता परिचय पत्र छ कि छैन भनेर चेक गर्न सक्छौँ भन्ने विषयमा चाहिँ जानकारी दिन गइरहेको छु। मतदाता नामावलीमा मेरो नाम छ छैन भनेर चेक गर्न मन छ भने आफ्नो मोबाइल या ल्यापटपमा भएको कुनै पनि ब्राउजरलाई ओपन गर्नुपर्छ। जस्तो कि मेरो ल्यापटपमा गुगल क्रोम छ, म त्यसलाई ओपन गर्छु। निर्वाचन आयोग नेपालको वेबसाइट election.gov.np हान्यो भनेदेखि चाहिँ निर्वाचन आयोग नेपालको वेबसाइट खुलिसकेको छ। अब चाहिँ हामी यहाँ मतदाता नामावली सेक्सनमा हाम्रो छेउतिर छ, यसमा चाहिँ क्लिक गरौँ। यति क्लिक गरिसके पछाडि 2077 पुस 5 गतेसम्म 18 वर्ष उमेर पुरा भएका मतदाताको अन्तिम नामावली चाहिँ हामी यस साइटबाट हेर्न सक्छौँ। जसको लागि चाहिँ सुरुमा चाहिँ हामीले आफ्नो प्रदेश छान्नुपर्ने हुन्छ। मैले चाहिँ आफ्नो प्रदेश कर्णाली छान्छु। त्यसै गरेर सल्यान जिल्ला छान्नुपर्ने हुन्छ। मैले सल्यान छाने आफ्नो, तपाईँ पनि आफ्नो आफ्नो छान्नुहोला। मैले चाहिँ आफ्नो गाउँपालिका छान्छु या नगरपालिका, मेरो शारदा नगरपालिका हो, म शारदा नगरपालिका मेरो वडा नम्बर छान्छु। यदि तपाईँलाई आफूले भोट हाल्ने ठाउँको नाम थाहा छ भनेदेखि चाहिँ छान्नुहोला, नत्र चाहिँ वडा नम्बर मात्र छाने पनि यसबाट चाहिँ हामी भेटाउन सक्दछौँ। त्यसको लागि हामी सबमिट गरौँ। सबमिट गरिसके पछाडि हाम्रो चाहिँ यो विन्डो खुलिसकेको छ। अब चाहिँ यसबाट चाहिँ आफ्नो नामको पहिलो अक्षर कुन छ हैन, जस्तो मेरो वीरेन्द्र भयो, मैले यहाँ वीरेन्द्रको ब छाने भनेदेखि चाहिँ मेरो नाम भेटिन्छ। तर यो एकदम झन्झटिलो छ, अलि भेटाउन अलि असजिलो छ। त्यसकारण सजिलो उपाय भनेकै आफ्नो नाम चाहिँ यता सर्च बक्समा गएर टाइप गरिदियो भने भेटिन्छ। मैले वीरेन्द्र टाइप गरेँ, वीरेन्द्र भेटिन्छ। वीरेन मात्रै टाइप गरेको थिएँ, यहाँ मेरो भेटिसक्यो। अब यो मेरो हो कि होइन चेक गर्नलाई चाहिँ आफ्नो नाम हेर्नुहोस्, त्यसै गरी उमेर कति वर्ष भयो त्यो हेर्नुहोस्, अनि आमा बुवाको नाम हेर्नु भएपछि चाहिँ पक्कै पनि थाहा भइहाल्छ। मैले चाहिँ आफ्नो विवरण हो कि होइन चेक गर्नलाई चाहिँ अब यसमा ओके गरेँ। विवरणमा अब आफ्नो जन्ममिति राख्नुहोस् भन्छ, हामी जन्ममिति राखौँ। अनि यहाँ क्याप्सा पनि राख्नुहोस् भन्छ। यहाँ दुई किसिमको सोधिरहेको हुन्छ, एउटा जन्ममिति राख्नुहोस् भनिरहेको हुन्छ, एउटा चाहिँ नागरिकता प्रमाणपत्र नम्बर राख्नुहोस् भनिरहेको हुन्छ। हामी चाहिँ जन्ममितिबाट खोज्छौँ। यहाँ चाहिँ क्याप्सा पनि मागिरहेको छ, क्याप्सा पनि राख्छु मैले। जस्तो राखेको छ त्यस्तै लेखिदिनु होला, मजाले आउँछ। सबमिट गरौँ। मेरो चाहिँ विवरण आइसकेको छ, हेर्नुहोस् मेरो सबै सम्पूर्ण विवरण आइसकेको छ। मैले चाहिँ मेरो मतदान स्थल भनेको सरस्वती माध्यमिक विद्या मन्दिर प्रावि रानीकोट हो। मेरो सबै विवरण यहाँ आइसकेको छ, बुवाको नाम, आमाको नाम, सबैको नाम आइसकेको छ। तपाईँले पनि आफ्नो विवरण यसरी हेर्न सक्नुहुन्छ, यसबाट प्रिन्ट पनि गर्न सक्नुहुन्छ। हामीलाई प्रिन्टको अप्सन पनि दिएको छ। तपाईँहरूले पनि यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब र यो भिडियोलाई लाइक सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।